गर्मी धेरै बढेको साथीहरू, हेर्नु मेरो कान्छीको सुताइ बिचरा फ्याफ्या पनि गर्दैछ। नुनु गर्नु, नुनु गर्नु नानी, नुनु गर्नु। सबैभन्दा धेरै माया उसैको छ है साथीहरू, कुनै शङ्का छैन यसमा। ल्याउने बेलामा सबैले भन्थे, अब यसको टोइलेट गु कसले सोर्छ, जताततै पिसाब फेर्छ, कसले सोर्छ, यसलाई खाना मासु मात्रै चाहिन्छ, कसले दिन्छ, बुबु मात्रै चाहिन्छ, कसले दिन्छ, किन ल्याएको भनेको थियो। यसलाई हामीले टक्क 12 दिनको ल्याएको, आँखा पनि खोलेको थिएन मेरो कान्छीले। 12 दिनको ल्याएर अहिले 6-7 वर्षको लगभग भयो। अब यसको जतिको माया कसैको छैन साथीहरू, अब यसको जतिको माया कसैको छैन। अब यसले टोइलेट बाहिर गर्छ। सानोमा त यसको टोइलेट पिसाब धेरै सोरेको, अहिले चाहिँ सोर्नु पर्दैन, बाहिर सु गर्छ होइन, आँगनमा, उता आँगन छ त्यहाँ सु गर्छ। पानी चाहिँ हालिदिनुपर्छ, अलिक गनाउँछ कि भनेर। अनि टोइलेट पनि अलिक पर गर्छ बिचरा। हामीले टोइलेट गएको देखेर टोइलेट जानु चाहिँ खोज्छ कि, तर अब उसलाई के थाहा त होइन, तर त्यहीँ ठाउँ त्यतैतिर गएर चाहिँ टोइलेट गर्छ। अनि सोर्ने काम हो नानी, त्यसो कन्छु कान्छु कुटुम। अनि अब अहिले चाहिँ कसले सोर्छ भन्ने छैन, माया माया छ। मम्मी अस्तिको दिन मैले मम्मी नुहाइदियो, बुलु बुलु गरिदियो, बुलु बुलु भन्दा लुक्थ्यो। धेरै गर्मी भयो भने चाहिँ लुक्दैन मेरो नानी नि, नुहाइदेऊ भनेर आएर बस्छ। मैले मजाले मजाले स्याम्पू लाएर, उसकै स्याम्पू मेडिकेटेड हुन्छ, त्यही स्याम्पू ल्याएर चाहिँ मजाले नुहाइदिएर अहिले यति रिल्याक्स फिल गरिरहेछ मेरो कान्छी। अहिले त सबैको मायालु हो होइन। अनि बुबु दुध पनि उसकै लागि हुन्छ, मासुसँग माम माम, मासु नभएको बेलामा दही, दही भएको कहिले दुध है मेरो नानीलाई। यस्तै छ है साथीहरू, मायामा यस्तै है मेरो मायालु, मेरो मायालु नानी। त्यसो नगर छानु, कहिलेकाहीँ चाहिँ कराउँछ। अब त्यो भुत्ला छ नि त, गरमले बिचरालाई कति उयो हुन्छ होला, चिलाउँछ, चिलाउनु चाहिँ भुत्लावाला हो नि त, अलिक रौँ अझै म काटिदिएको भए त, नभए त कति भुत्ला थियो नि। नानी यता हेर त, लु bye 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 भनिदिनु, यता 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 नानी नप्याउलौ। बाई बाई, म कान्छी छोरी है तपाईँहरूको, बाई बाई। ल फेरि भेटौँ, बाई।